सामाजिक सञ्जालमा निकै सक्रिय पास्टर जेम्स तामाङलाई क्रिस्चियन समुदायबाट बहिष्कार गरिएको छ। किन र कसले बहिष्कार गर्यो हामी यस भिडियोमा हेर्नेछौँ। केही समय अघि पास्टर जोसेफ राईको बाइबलमा सबै वचन सत्य छैन भन्ने भिडियो क्लिप निकै भाइरल भएको थियो।
म तपाईँलाई फेरि भन्छु, बाइबलको सबै कुरा सत्य होइन। पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखियो, तर सही तरिकाले लेखियो। जे थियो त्यो कुरा लेखियो, तर सबै कुरा सत्य होइन।
यसको केही समय पछाडि 12 मिनटको आफ्नो फेसबुक पोस्टमा पास्टर जेम्स तामाङले संसारमै सबैभन्दा पहिला र दोस्रोमा असफल हुने व्यक्ति स्वयं परमेश्वर हुनुहुन्छ भन्ने तर्क राखेका थिए र यस तर्कले निकै विरोध अनि वाद विवाद भइराखेको अवस्था सृजना गरेको थियो। फेसबुकमा आफ्नो तर्क राखेका पास्टर जेम्स तामाङले उक्त पोस्ट 12 मिनट पछाडि डिलिट पनि गरेका थिए र यसबाट क्रिस्चियन समुदाय र विश्वासीहरूलाई पर्न गएको असरप्रति उनले आफ्नो सामाजिक सञ्जाल युट्युब कम्युनिटी पोस्ट मार्फत उक्त पोस्टप्रतिको सफाई दिँदै क्षमा पनि मागेका थिए। हुन त हर कोही मानिसबाट गल्ती हुँदछ, केवल परमेश्वर मात्र पवित्र, विश्वासयोग्य, असल अनि निर्दोष हुनुहुन्छ। त्यसैले त उहाँ वचनमा भन्नुहुन्छ, धर्मी कोही पनि छैन। र जतिजना पनि हामी परमेश्वरलाई विश्वास गर्ने विश्वासीहरू छौँ, सबैजना प्रभु येशू जस्तै असल र पवित्र हुने प्रयत्नमा छौँ। तर कोही पनि प्रभु येशू जतिको छैनौँ। त्यसैले त वचनमा परमेश्वर भन्नुहुन्छ, प्रेममा रहेर एक अर्काको कमजोरी र पापहरू स्वीकार गर्दै परमेश्वरको सेवा गर्दै गर। तर सामाजिक सञ्जालमा केही यस्ता नमुनाहरू पनि देखिन्छन् जोहरू कसले कतिखेर कहाँ गल्ती गर्छ र उसलाई न्याय गरिहालौँ या पछारिहालौँ भन्ने दाउमा बसेका हुँदछन्। सोही मुताबिक गोर्खाका इसाई समाजद्वारा पास्टर जेम्स तामाङलाई उनले फेसबुकमा पोस्ट गरेकै कारण उनले दिने बाइबलीय शिक्षा र स्वयं उनलाई प्रेस विज्ञप्ति राख्दै बहिष्कार गरिएको छ। यतिखेर पास्टर जेम्स तामाङलाई बहिष्कार गरिएको पोस्टहरू सामाजिक सञ्जालमा हामीहरू देख्न सक्दछौँ। यसबारे तपाईलाई के लाग्दछ, आफ्नो रायहरू कृपया कमेन्ट गर्नुहोला। तर हाम्रा केही प्रश्नहरू छन्। यदि यो भिडियो गोर्खाका इसाई समुदायसम्म पुग्दछ भने प्रश्नहरूको प्रत्युत्तरको आशा राख्दछौँ। प्रश्न नम्बर 1, पास्टर जेम्स तामाङले आफ्नो पोस्ट तुरुन्तै डिलिट गर्दा र माफी माग्दा पनि के उनले अब माफी पाउँदैनन्? नम्बर 2, पास्टर जेम्स तामाङलाई उनको फेसबुक पोस्टको करिब एक महिनापछि किन प्रेस विज्ञप्ति गरी बहिष्कार गरियो? तत्काल पनि गर्न सकिन्थ्यो होला। नम्बर 3, यदि पास्टर जेम्स तामाङको फेसबुक पोस्टले क्रिस्चियन आस्थासँग सम्बन्धित भएको कारण क्रिस्चियन समुदायमा असर परेको छ भने जुन यो गोर्खा इसाई समुदायले गरिएको प्रेस विज्ञप्ति, फेसबुक पोस्टहरू र प्रचारहरूले सम्पूर्ण इसाई समुदायमा असर परेको छैन, यो पोस्टले पनि त क्रिस्चियन समुदायको बदनाम भएकै छ। त्यसो भए पास्टर जेम्स तामाङ र गोर्खा इसाई समुदायमा र उहाँहरूले गर्नुभएको पोस्टहरूमा के फरक देखियो त? अन्तिम प्रश्न, पास्टर जेम्स तामाङको सेवकाई र सफलताप्रति गोर्खा इसाई समुदायमा भएका व्यक्तिहरूमा आरिसको नजर लागेको हो होइन भने किन उनको सेवकाई र व्यक्तिगत परिचयलाई बदनाम गरिँदैछ? के गोर्खा इसाई समुदायले क्षमा दिन सक्दैन अथवा मेलमिलाप गराउन सक्दैन? आखिर यो प्रेस विज्ञप्तिले के प्रमाण दिँदछ अथवा यस्ता प्रेस विज्ञप्तिहरूले वास्तविक र प्रत्यक्ष असर पार्ने केही आधारहरू छन्? प्रश्नहरूलाई यथावत राख्दै यो भिडियो मार्फत हाम्रो उद्देश्य कसैलाई पनि उचाल्नु, भ्रम सृजना गर्नु होइन र कसैको पक्ष विपक्षमा हामी छैनौँ। तर सबैमा अनुरोध छ कि एक अर्कालाई सहेर प्रेममा रही प्रभुको सेवा गर्दै अघि बढौँ, उहाँको सुसमाचार फैलाउँ र एक अर्काको लागि प्रार्थना गरौँ।